जति लाज सरम घिन भन्ने छैन तँलाई, साला फोरी नालीको किरा मुला। तेरो के हो थाहा छैन, बुझेको छैन खाते? को तेरो यहाँ आइज न त, तेरो काम म तँलाई काम दिन्छु, यहाँ आइज न खाते। तँ जस्ता खातेहरू मैले पालेर हिँड्छु क्या। तेरो चाहिँ काम छ कि छैन? काम छैन भने जा काम गर। यहाँ किन आएको छस्, किन हेर्छस्, किन बस्छस्? निक्ले यहाँदेखि। त बिजी छस्, काममा छस् भने यहाँ के हेर्न आएको? हँ, त बिजी छस्, काम गर्दैछस् भने त भात मारेर यहाँ त कमेन्ट गर्दै हिँड्न त कसले लगायो तँलाई? निक्ले यहाँदेखि, चल भागिहाल, भाग, चल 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 यहाँदेखि निक्ले। त बिजी थिइस् भने, काम गर्दै थिइस् भने अनि यहाँ के हेर्न आएको, यहाँ के सुन्न आएको यहाँ? त पनि त काम नभएर बेरोजगारी भएर चाहिँ बौलाएर फोकट्या टाइम कसरी बिताउँ भनेर त सुन्न आएको होइनस् त? हँ, गेस्टमा लिनुहुन्छ होइन? यो गेस्ट यस्तो गेस्टमा लिने होइन कि म माइन्ड नगर्नु। म एक्लै काफी छु क्या यिनीहरूको लागि, म एक्लै काफी छु क्या। यिनीहरू सबै ग्याङ, सबै भिखारी ग्याङ, सबै भिखारी ग्याङ आओस्, म एक्लै लड्छु क्या यिनीहरूसँग। यिनीहरूको लागि म एक्लै काफी हो, किनभने यो भिखारी खातेहरूलाई त मैले पालेको दिएको हो नि त हिजोको दिनमा, होइन? यिनीहरूको बोल्ने कुनै अधिकार पनि छैन, यिनीहरूको बोल्ने कुनै बाटो पनि छैन, यिनीहरूको बोल्ने कुनै हैसियत पनि छैन। यिनीहरूले मसँग बोल्नु सक्दैन भने, किनभने यी भिखारीलाई सबलाई दिएर हिँडेको। मलाई यिनीहरूले कल गरेको छन्, मेसेज गरेको छन्, मसँग त सबै रेकर्ड छ, होइन? अनि यिनीहरूले कसरी मसँग बोल्न सक्छ? यिनीहरू मसँग कसरी टक्कर गर्न सक्छ यिनीहरूले? ल भन त, सक्छ? सक्दैन नि त यिनीहरूले। यी सबै भिखारी ग्याङ आउन्, होइन, म एक्लै लड्छु यिनीहरूसँग, बुझ्यौ नि? तर पनि यिनीहरूलाई सक्दैन मलाई। यो सब भिखारीहरूलाई म ठाउँ ठाउँमा पुर्याइदिन्छु क्या यिनीहरूलाई मैले। यिनीहरूको औकात के हो, हैसियत के हो, यिनीहरूको के हो भन्ने कुरा म सबै निकालिदिन्छु क्या, बुझ्यो नि? अनि यिनीहरू भनेको रबासी गरेर हिँड्ने हो क्या अन्तिममा। अन्तिममा अनि दुनियाँ ग्याङ लगाउने, फोटो उठाउने, भिडियो उठाउने, अनि फेक आइडीमा चाहिँ भिडियो बनाउँदै बिगार्दै हिँड्ने, त्यति मात्रै हो यिनीहरूले गर्ने, नभए अरू गर्नु सक्दैन। यिनीहरू लु आओस् न, लु मसँग आएर एकाएक ब्याटल गरोस् त, मसँग बोलोस् त। यो खातालाई मैले अघिदेखि रिक्वेस्ट पठाइरहेको छु, होइन? ए छैन रिक्वेस्ट, कता गयो यो? डिक्लाइन गरेर भागेर हिँड्छ यो मुला। गेम खेलेर बसिरहेछु म खाते। यसलाई लाज सरम घिन कुनै इज्जत छ? यो मैले अघि रिक्वेस्ट पठाएको आउँदै आउँदैन, जोइनै गर्दैन, भागेर हिँड्छ। अनि लाइभमा एक्लै भुकेर बोलेर हुन्छ? म त जोइन गर्छु त, लु आइज त, यसलाई यहाँ मलाई जोइन गर भन्नुहोस् त, अहिले जोइन गरेर म यसमा ब्याटल गर्न सक्छु। साला खाते मुला, को एक्सेप्ट गर भन्छ भाइ, तँलाई म एक्सेप्टै गर्दिनँ मुला। अनभेरिफाइड अरे मुला, एटलिस्ट पहिला भेरिफाइड भएर आइज मुला। खाते आफैमा अनभेरिफाइड भनेछस्, नामै अनभेरिफाइड मुला, हराएको मान्छे मुला, राउटे मुला, कुल्ली। तेरो अब न थर न ठेगाना, नाम न थरको मुला। त जस्तो राउटेलाई म किन लिन्छु यहाँ गेस्टमा? त जस्तो मुला त बतासेलाई म किन लिन्छु? पहिला आफ्नो नाम थर एउटा बनाएर आइज, अस्तित्व बनाएर आइज। अनभेरिफाइड अरे साला खाते, तेरो नाम न थरको मुला बतासे। पहिला आफ्नो अस्तित्व के हो, पहिचान के हो, त्यो लिएर आइज। चुतिया साला खाता मादा चला अनभेरिफाइड मुला, अनसर्टिफाइड मुला, अनएजुकेटेड मुला, डम्यास। अनि आएर गफ हान्छस् यहाँ आएर दाइलाई, नामै अनभेरिफाइड मुला। पहिला चाहिँ आफ्नो तेरो नाम के हो, थर के हो तेरो, तेरो कहाँ छ बतासे मुला, चुतिया साला राउटे। यहाँ आएर चाहिँ नि ऊ जङ्गल जङ्गल हुँदै आएर यहाँ हजुर गरी खाना पाऊँ भनेर हात उठाएर बसेको छ साला कुत्ता। तेरो के छ अस्तित्व, तेरो के छ, तेरो के छ भाइ तेरो? न टेक्ने समाउने ठाउँ छ। ट्रम्प आउँदैछ, अब ट्रम्प आएको दिन तँलाई तेरो नाङ्गे झार पारेर ट्रम्पले चाहिँ तेरो ठाडो कन्डो पारेर तँलाई सिस्न पानी हानेर यहाँदेखि खेदाउँछ। अनि कहाँ जान्छस् अनि फेरि? अनि के गर्छस्? अब भुटानी भन्छ, भुटानीको औकात कहाँ छ, भुटान कहाँ पुगिसक्यो र त कहाँ पुगिसकिस् त हेर न एकचोटि भुटानको जिडिपी हेर, भुटानको अर्थतन्त्र हेर, अनि तेरो अर्थतन्त्र हेर। तेरो अर्थतन्त्र डमाडोल जिरो छ। भुटानको अर्थतन्त्र भुटानसँग कम्पेयर नगर न मुला।
भुटान कहाँ पुगिसक्यो होइन, र तँ मुला कहाँ छस्? कम्पेयरै नगर्नु मिल्दैन क्या, सुहाउँदैन क्या मुला, आकाश पतालको फरक छ क्या मुला। भुटानको जिडिपी हेर र तेरो हेर, तेरो अर्थतन्त्र हेर, जिरो डमाडोल के छ, कुल्ली गरिब मुला। अनि ठुल्ठुलो कुरा गरेर हुन्छ, यो त्यो भनेर हुन्छ? तेरो चला नेपाल पाकिस्तानी बिहारीले चाहिँ नि मधेस सबै खाइसक्यो, दिनै पछि बोर्डर मिचेर आएर सबै इन्डियाले पेलिसक्यो। तराईतिर गएर हेर सबै मधेसीहरू मात्रै छ, सबै इन्डियाको उता बिहारको बङ्गालको पाकिस्तानीहरूले ल्याएर कब्जा गरिसक्यो, देश खाइसक्यो। त मुला विदेशमा चाहिँ भाँडा मोलेर बसेका छस् अनि ठुलो कुरा गर्छस् मुला। खाते गएर आफ्नो देशमा गएर देश बचा, तेरो पहिचान बचा, सकिन लागिसक्यो। अब भोलिको दिनमा म नेपाली भनेर हिँड्ने पनि अस्तित्व जान लागिसक्यो। भोलिको दिनमा अनि चाइना इन्डिया हुन आँटिसक्यो। तेरो ठाउँ तेरो जग्गा जुन घर छ नि, भोलि इन्डिया हुन्छ कि चाइना हुन्छ, बुझेको छस् यो कुरा? याद गरेको छस् खाते? ठुलो कुरा गरेर हुन्छ यहाँ दुनियाँ चाहिँ बिहारीलाई नागरिकता बेचेर पाकिस्तानीलाई यस्ता यो एउटा यो बिहारी, यो बिहारबाट बगाएर ल्याएर बक्राबाट चाहिँ नि उकासेको यो यसले नेपाली भन्छ। यो कहाँबाट नेपाली हो? यो नेपाली हो कुन एङ्गलमा? यो न रूप न रङ न बोली न वचन व्यवहार सबै बङ्गाली बिहारीको छ, अनि यसलाई नेपाली भन्दा हुन्छ? सबै यस्ता यी माग्ने जोगी ढाङ्री ढुङ्ग्री यी साधु सन्तहरूले नेपाल खाइसके। अनि के गफ गफ गर्छस् भाइ तैँले? कुन चाहिँ कुन कुन के कुरा गरेर आएको छस् तैँले? त आफैमा हराएको मान्छे होस्, त आफैमा बिलासिएको मान्छे होस्, त आफैमा सकिएको मान्छे होस्, आफूमा गरी खान नसकेर आफ्नै नागरिकता च्यातेर अर्काको देशको नागरिकता पाऊँ, एउटा नागरिकता त छोडिदिउँ नि, एउटा वर्क पर्मिट भए पनि दिनुहोस् हजुर भनेर त यहाँ आएर घुँडा ढेकेर शरण लिएर चाहिँ हात माथि पारेर तेरो हात बाँधेर तँलाई पाता कसेर 6 महिना कि 3 महिना लगेर डिटेन्सन सेन्टरमा हालेर तँलाई चाहिँ नि बल्ल बल्ल चाहिँ नि 6 महिना त त्यहाँ डिटेन्सन सेन्टरमा तैँले राम्रो काम गरिस् भने अनि तँलाई बल्ल त्यहाँबाट लातै लात हानेर निकालेर बाक भतुवा भनेर तँलाई बाटोमा निकालिदिने हो। ल गरी खा भनेर तँलाई बाटोमा छोडिदिन्छ। अनि तैँले बिस्तारै बाटोबाट उठ्ने होस्, बुझिस्? बिस्तारै बाटोबाट चाहिँ अनि त्यहाँदेखि यसो राम्रो काम गर्दै कहाँ इन्डियन पाकिस्तानीहरू छ त्यहाँ गएर क्यासमा भाँडा मोल्ने हो, ग्यास स्टेसनमा गएर काम गर्ने हो। अनि 5-10 वर्ष 15-20 वर्ष अलि राम्रो काम गरिस् भने बल्ल बल्ल मात्रै अनि कागज दिने हो तँलाई एउटा काम गर्ने, बुझिस्? अब यो ग्रिन कार्ड सिटिजन त धेरै समय लाग्छ, धेरै खर्च गर्नुपर्छ, धेरै निवेदनहरू लेख्नुपर्छ, धेरै लोयरलाई हायर गर्नुपर्छ, धेरै कल घुमाउनुपर्छ भाइ। हामी त केही गर्नु पर्दैन, आउने बित्तिकै ल ए ग्रिन कार्ड 1 वर्षमा 2-5 वर्षमा सिटिजन, ए काम कता काम गर्ने, ए काम नगरी बस्ने ठिकै छ, काम गर्ने ठिकै छ, काम नगरी बसी बसी खान्छु भन्दा पनि पुगेकै छ होइन, खुट्टा हल्लाएर खाँदा पनि भएकै छ, कामै पनि गर्नु पर्दैन। तैँले त दिन रात काम गर्नुपर्छ। ऋण छ 80 लाख करोड कति ऋण बोकेर दिनै पछि ऋणले थिचेको थिचै छ, ब्याजले थिचेको थिचे, ऋणले थिचेर बाबुआमाले उहाँ सास फेर्न पाएको छैनन् राम्ररी होइन। ऋण तिर त ऋण तिर्दा तिर्दै मर्छस् होइन, ब्याज ऋण। अनि अब कहिले कहिले कागज बनाउनु, कहिले गरी खानु, कहिले परिवार ल्याउनु, कहिले आमा बाबा भेट्नु। 15-20 वर्ष 30 वर्ष कति भयो आमा बाबा भेटेको छैन, देखेको छैन, जान पाउनु छैन। म त चाहेँ भने अहिले गएर भोलि नेपालमा गएर हगेर मुतेर नेपालमा गएर उहाँ मजाले ठमेलमा गएर मजाले दारू मासु खाएर म बिहान यहाँदेखि हिँडेको बेलुका ठमेलमा चाहिँ पार्टी गरेर म पर्सिपल्ट फर्किन्छु यहाँ। त सक्छस्? तेरो छ औकात? तेरो त्यतिको छ खुबी? सक्छस् त्यति गर्नलाई मुला? अनि यो तिमीले जे भन्दा बालै हुँदैन नि भाइ। यहाँ फोकटेमा तेरो कमेन्ट, त्यो कमेन्ट जेसुकै लेख्न म बालै दिन्न। तेरो कमेन्टले लेखेर के हो? रियालिटी भनेको रियालिटी हो, सत्यता भनेको सत्यता हो। तैँले कमेन्ट लेख्दैमा, भिडियो बनाउँदैमा, बोल्दैमा केही हुनेवाला छैन। फ्याक्ट भनेको फ्याक्ट, सत्य कुरा के हो भन्ने कुरा सबै होइन क्रिस्टल क्लियर छ क्या एकदम। के भन्छ यहाँ भनिराख्नुपर्ने आवश्यकै छैन, सबैलाई थाहा छ, बुझेको छ होइन।
तैँले कमेन्टै लेखेर जति गरे पनि अब छैन। भोलिको दिनमा ट्रम्पले चाहिँ नि लात हानेको दिन के हुन्छ? तयार गर्दैछस् कि छैनस्? सुटकेस लगेजहरू छैन भने दाइले ल्याएको छ होइन, लगेजहरू किनेर राखिराख, भारी सारी कसिराख। ट्रम्पले लात हानेर सिस्नो पानी हानेर अनि खेदाउँदैछ। अब के गर्छ शनि फेरि? बाँकी लोन तिरिसकेको छ छैनस्? नेपालमा गयो भने साउले उतै चेप्ला, अनि फेरि नेपालमा गएर फेरि अनि फेरि झुन्ड्याएर मर्नुपर्ने होला, फेरि स्थिति छैन। ऋण तिरिसकेको छैन होइन, बरु यसो ऋण तिर, अब बरु भएन भने यसो।